3मा चाहिँ हामीले थाहा गर्न सक्छौँ समस्या देखा परेको छ। आज हामीले लेक्चर 3बाट हेर्न जाँदैछौँ कि समस्या होइन, त्यति राम्रोसँग आशिषले भरिपूर्ण बनाउनु भएको मानिस जातिलाई परमेश्वरले मानिसमा चाहिँ कस्तो खालको समस्या चाहिँ देखा परेको छ त, मानिसको अहिलेको स्टेज चाहिँ कस्तो भएको छ त हामीले हेर्नेछौँ यो समयमा चाहिँ होइन। मानिस हामीलाई कसैलाई पनि श्रापमा वा अपूर्णतामा वा खराब भएर जिउनलाई चाहिँ कसैलाई पनि मन पर्दैन होइन। त्यति धेरै पाएको आशिष हामी सबैले सधैँभरि पाइरहन नै चाहन्छौँ, तर हामीले हेर्दै जाँदाखेरि, हामीले बुझ्दै जाँदाखेरि, यसो विचार गर्दै गर्दाखेरि सृष्टिमा परमेश्वरले जुन मानिसलाई बनाउनु भएको छ, जुन मानिसलाई खासमा कसरी बनाउनु भएको छ, अहिले हेऱ्यो भने चाहिँ हामीले आफूमा पाउन सक्छौँ कि हामी त्यो स्टेजमा चाहिँ छैनौँ। अहिले हामी चाहिँ अहिले त्यो आशिषित प्राणीको रूपमा चाहिँ हामी भएका छैनौँ। धेरै मानिसहरूमा चाहिँ अब समस्या देखा परेको छ। हामीले हेर्दै गर्दाखेरि चाहिँ कस्तो समस्या देखा परेको छ त भन्दै गर्दा हामीले तपाईँहरूसँग लेक्चर बुकहरू छ भनेपछि तपाईँले हेर्न सक्नुहुन्छ कि पहिलोमा चाहिँ मानिसले सबै थोक गुमाएको छ होइन। मानिसले चाहिँ सबै थोक गुमाएको छ। परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा बनाएको मानिसले चाहिँ अब सबै थोक गुमाएको छ। पहिलो कुरामा सबै थोक गुमाएको छ। पहिलो कुरामा के गुमाएको छ त मानिसले भन्दै गर्दा चाहिँ मानिसले आफ्नो जीवन गुमाएको छ। एफिसी 2:1 हामीले देख्न सक्छौँ कि तिमीहरू आफ्ना अपराध र पापमा मरेका बेला उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। अपराध र पापमा मरेका हामीले देख्न सक्छौँ मानिसहरू चाहिँ अब आफ्नै पापमा, अपराधमा उनी चाहिँ मरिरहेका छौँ। हामी दिन दिनको जीवनमा चाहिँ मानिस मरिरहेको हामीले देख्न सक्छौँ। हो, जब मानिस परमेश्वरदेखि अलग हुँदछ ऊ चाहिँ जीवित प्राणी को रूपमा चाहिँ रहन एकदमै मुस्किल हुँदछ। अनि हामीले पहिलो कुरा हामीले देख्न सक्छौँ कि यहाँ कि मानिसले आफ्नो जीवन गुमाएको छ। अनि दोस्रोमा हेर्ने हो भने चाहिँ हामीले यहाँ देख्न सक्छौँ कि परमेश्वरको सन्तान शैतानको सन्तान हुन पुगेको छ। परमेश्वरका सन्तान शैतानको सन्तान हुन गए। यूहन्ना 8:4मा हामीले 44मा हामीले देख्न सक्छौँ, तिमीहरू आफ्नो दियाबलसका हौ, तिमीहरू आफ्नो पिता दियाबलसका हौ र तिमीहरूका पिताको इच्छा पुरा गर्ने तिमीहरूको संकल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यो झुटो बोल्छ त्यो आफ्नै स्वभाव अनुसार बोल्छ, किनभने त्यो झुट बोल्छ, त्यो झुट हो र झुटको पिता हो। हामीले मानिसको आशिषलाई एकचोटि हेऱ्यौँ भने उत्पत्ति 1 को हामीले हेऱ्यौँ भने त्यहाँ देख्न सक्छौँ उत्पत्ति 5:3 कि परमेश्वरले चाहिँ मानिसलाई आफ्नै सन्तानको स्वरूपमा, सन्तानको रूपमा चाहिँ बनाउनु भएको छ भने हामीले यहाँ यूहन्ना 8:44 थाहा गर्न सक्छौँ कि अब त्यो परमेश्वरको स्वरूपमा बनेको मान्छे, परमेश्वरले आफ्नै छोराछोरीको सरह बनाएको मान्छे, उहाँको सन्तान अब चाहिँ दियाबलसको सन्तान हुन पुगेको छ, हैन? अब चाहिँ दियाबलसको सन्तान हुन पुगेको छ। परमेश्वरका सन्तानहरू चाहिँ अब शैतानको सन्तान हुन गएका छन्। अनि अर्को हामीले हेऱ्यौँ भने चाहिँ मानिसले चाहिँ राजकीय जाति चाहिँ अब दास हुन पुगेको छ। राजकीय जाति चाहिँ दास भएका छन्। हामीले यहाँ भजन सङ्ग्रह 8:8-4 सम्म हामीले त्यहाँ देख्न सक्छौँ कि परमेश्वरले चाहिँ मानिस, त्यहाँ दाउदले भन्दछन् कि मानिस के हो र तपाईँले त्यसको वास्ता गर्नुहुन्छ, मानिस को हो के हो भन्दै गर्दा चाहिँ उनले फेरि भनेका छन् कि तपाईँले मानिसलाई चाहिँ स्वर्गीय प्राणी भन्दा केही मात्र कम बनाउनु भएको छ, त्यसलाई महिमा र आदरको मुकुट तपाईँले लगाइदिनु भएको छ, अनि आफ्ना आफ्ना हातका कामहरूमाथि त्यसलाई तपाईँले शासक बनाउनु भएको छ र सबै थोकहरूमाथि चाहिँ अधिकार गर्नुको लागि चाहिँ परमेश्वरले मानिस जातिलाई बनाउनु भएको छ। अनि हामीले यहाँ आएर हामीले देख्न सक्छौँ कि गलाती 4:8 चाहिँ अघि अघि जब तिमीहरूले परमेश्वरलाई चिनेका थियौ, तिमीहरू जब अघि अघि तिमीहरूले परमेश्वरलाई चिनेका थिएनौ, तिमीहरू तिनका दास थियौ जो स्वभावैले नै देवहरू होइनन्, हैन?
जब चाहिँ हामीले परमेश्वरदेखि हामी टाढा हुन्छौँ, हामी चाहिँ परमेश्वरको भन्दा पनि हामी चाहिँ शैतानको दास हुन पुग्दो रहेछौँ। अनि हामीले यहाँ हिब्रू 2:15मा पनि हामीले देख्न सक्छौँ कि मानिस कस्तो भएको छ भन्दा मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गराइदिनुहुन्छ। हामीले यहाँ देख्न सक्छौँ कि बन्धनमा परेको मानिस जाति, परमेश्वरलाई नचिनेको मान्छे चाहिँ अब चाहिँ के भएको छ भन्दै गर्दाखेरि चाहिँ शैतानको दास हुन पुगेको छ। अब बन्धनमा होइन, त्यो हरेक जन्जालमा शैतानको अन्डरमा भएको हामीले चाहिँ देख्न सक्छौँ। शैतानको दास हुन पुगेको चाहिँ हामीले देख्न सक्दछौँ यहाँ। अनि हामीले अर्को हेऱ्यौँ भने चाहिँ 4 नम्बरमा चाहिँ हामीले त्यहाँ देख्न सक्दछौँ कि मानव पापमा फस्यो र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेको छ। हामीले अघि मात्रै हेऱ्यौँ, यता हामीले गएको हप्ता हामीले हेरेका थियौँ कि परमेश्वरले चाहिँ मानिसलाई आदर र महिमाको मुकुट लगाइदिनु भएको थियो। परमेश्वरले चाहिँ मानिसलाई सधैँभरि आफ्नो उपस्थितिमा राख्नु भएको थियो। सधैँभरि परमेश्वर र मानिसको चाहिँ सङ्गति हुने गर्दथ्यो भने अब चाहिँ मानिस पापमा फसेको कारणले गर्दा, मानिस चाहिँ अब शैतानको दास भएको कारणले गर्दा, शैतानको सन्तान हुन गएको कारणले गर्दा उसले चाहिँ आफ्नो जीवन गुमाएको छ। र अहिले हामीले हेऱ्यौँ भने चाहिँ मानिस परमेश्वरको महिमासम्म पुग्नबाट चुकेको चाहिँ हामीले यहाँ देख्न सक्छौँ। रोमी 3:23ले हामीलाई भन्दछ कि किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। होइन, हामीले यहाँ देख्न सक्छौँ जब चाहिँ मानिस जातिमा चाहिँ यहाँ पाप प्रवेश गरेको छ, जब चाहिँ मानिसले आफ्नो जीवन गुमाएको छ, जब चाहिँ शैतानको बन्धनमा परेको छ, मानिस अब चाहिँ परमेश्वरको महिमासम्म पुग्नबाट चाहिँ चुकेको हामीले देख्न सक्छौँ। होइन, जब मानिस परमेश्वरको महिमाबाट चुकेको छ भने अब चाहिँ मानिसको अवस्था कस्तो छ त? होइन, हामीले संसारमा हेऱ्यौँ भने तपाईँहरू बाटोमा हिँड्दै गर्दा तपाईँहरूले देखिराख्नु भएको छ होला दिनदिनको जीवनमा, होइन? अनि तपाईँले मोबाइलहरू चलाउनुहुन्छ, सामाजिक सञ्जालहरूमा तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूले थाहा गर्न सक्नुहुन्छ कि मानिसको दिनदिनको जीवन चाहिँ कस्तो भइरहेको छ। हामीले त्यही देख्न सक्छौँ, होइन? दिनदिन मानिसहरू यी प्राकृतिक प्रकोपको कारणले गर्दा आफ्नो ज्यानहरू गुमाइरहेको हामीले देख्न सक्छौँ। गरिबीको कारणले गर्दा हजारौँ मानिसहरू मरिरहेको देख्न सक्छौँ हामीले। त्यही हामीले चोरी भइरहेको, डकैती भइरहेको, एकले अर्कालाई नाश गरिरहेको, एउटै घरमा दाजुभाइ नमिलेको हामीले देख्न सक्दछौँ। श्रीमानले श्रीमतीलाई मारेको, बाउले छोरालाई मारेको, बलात्कार गरेको, हरेक हरेक घिनलाग्दा कुराहरू, पापमय स्वभावहरू चाहिँ हामीले संसारमा मानिसहरूको दिनदिनको जीवनमा भइरहेको चाहिँ हामीले देख्न सक्दछौँ। अब चाहिँ मानिसको अवस्था कस्तो भएको छ जब मानिस परमेश्वरदेखि टाढा भएको छ भने, परमेश्वरको महिमाबाट अलग भएको मानिसको अवस्था चाहिँ कस्तो छ भन्दै गर्दा चाहिँ उत्पत्ति 1:2ले हामीलाई भन्दछ कि, उत्पत्ति 1:2ले हामीलाई भन्दछ कि पृथ्वी आकार बिनाको शून्य थियो अथवा पृथ्वी आकाश बिनाको शून्य थियो अथवा समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि भ्रमण गर्दै हुनुहुन्थ्यो, परिभ्रमण गर्दै हुनुहुन्थ्यो। हामीले यहाँ देख्न सक्दछौँ जसै हामीले सृष्टि हुनुभन्दा अगाडि चाहिँ पृथ्वीमा कुनै आकार थिएन, पृथ्वीमा कुनै ज्योति थिएन, कुनै किसिमको केही पनि थिएन, शून्य थियो, होइन? जब संसार सृष्टि हुँदै थियो, जब परमेश्वरले सृष्टि गर्दै हुनुहुन्थ्यो, त्योभन्दा अगाडि जस्तै पृथ्वी आकार बिनाको शून्य थियो, त्यसै अहिले मानिसको अवस्था चाहिँ आकार बिनाको शून्यता, होइन, सबै थोकमा शून्यता चाहिँ भएको हामीले देख्न सक्दछौँ। कुनै किसिमको आकार छैन, कुनै किसिमको केही कुरा पनि छैन मानिसको जीवनमा हेर्ने हो भने सबै कुराको शून्यता भएको चाहिँ हामीले थाहा गर्न सक्छौँ। अनि उत्पत्ति 6:5 चाहिँ हामीलाई भन्दछ कि पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमेश्वर परमप्रभुले देख्नुभयो। हामीले यसबाट थाहा गर्न सक्छौँ कि मानिसको हृदय कस्तो भएको छ। अब मानिसको हृदय, मानिसको स्वभाव, मानिसका विचारहरू, मानिसका भावनाहरू कस्ता भएका छन्। अब परमेश्वरले हेर्दै गर्दा मानिसलाई अब कस्तो पाउनु भएको छ? जुन मानिसलाई परमेश्वरले सिद्ध पवित्र आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाउनु भएको थियो, त्यो मानिसलाई अब परमेश्वरले हेर्दै गर्दाखेरि चाहिँ परमेश्वरले मानिसका हरेक विचारहरू, हरेक भावनाहरू, हरेक बोलाइ हिँडाइ, हृदयका जुनसुकै कुराहरू पनि परमेश्वरले अब दुष्टता भरिएको मात्रै पाउनु भएको छ। मानिस अब दुष्टताले भरिएको चाहिँ हामीले देख्न सक्छौँ। यर्मिया 17:9 पनि हामीलाई भन्दछ यहाँ कि मानिसको हृदय सबैभन्दा छली हुन्छ र त्यसलाई निको पार, मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र यसलाई निको पार्न सकिँदैन, यसलाई कसले जान्न सक्छ र? मानिसको हृदय हैन, मानिसको हृदय कस्तो रहेछ त भन्दै गर्दाखेरि चाहिँ मानिसको हृदय सबै कुराभन्दा छली, सबै कुराहरूभन्दा छली चाहिँ मानिसको विचार, मानिसको हृदय चाहिँ हामीले यहाँ देख्छौँ। यसलाई चाहिँ कसैले पनि जान्न सक्दैन, कसैले पनि बुझ्न सक्दैन। त्यतिसम्म छली हैन, त्यतिसम्म विचारहरू खस्केको चाहिँ हामीले मानिसको हृदय चाहिँ हामीले मानिसको स्वभाव चाहिँ हामीले देख्न सक्छौँ। अनि हामीले यहाँ मत्ती 1:11:28 पनि हामीले यहाँ देख्न सक्दछौँ कि मानिस हे सबै थाकेका र बोझले दबेका हौ, म कहाँ आऊ र म तिमीहरूलाई विश्राम दिनेछु। मानिसको अवस्था अब हेर्नु है, सबैजना थाकेका र बोझले दबिएका मानिसहरू चाहिँ भएका छन्। अब मानिसमा कुनै शान्ति छैन, कुनै किसिमको उमङ्ग छैन, न मानिसमा कुनै किसिमको आशा छैन, कुनै किसिमको भरोसा छैन। मानिस अब हरेक किसिमले थाकेको अनि हरेक किसिमको बोझले दबेको चाहिँ हामीले देख्न सक्छौँ। अनि यशायाह 1:4-6 पनि हामीले यहाँ देख्न सक्छौँ कि हाय पापी जाति, दोषले लादिएका मानिसहरूका सन्तान, दुष्ट काम गर्नेहरूका बच्चा, भ्रष्टाचार गर्नेहरूका सन्तान, तिनीहरूले परमप्रभुलाई त्यागेका छन्। तिनीहरूले इजरायलका परम पवित्र प्रभुलाई हेला गरेका छन् र उहाँतिर आफ्नो पिठ्यु फर्काएका छन्। तिमीहरूले किन अझै पिटा खानुपर्छ? किन तिमीहरू अझै अटेरी बनिरहन्छौ? तिमीहरूका सारा शरीरमा चोट लागेको छ र सारा हृदय पीडित भएको छ। पैतालादेखि टुप्पीसम्मै चोट नभएको केही छैन, चोटै चोट, खुल्ला घाउहरू मात्र छन्। न त ती सफा गरिएका, न त ती बाँधिएका, न तेलले नरम बनाएका। हामीले यहाँ देख्न सक्छौँ होइन, मानिस पापी भएको, दोषले लादिएका मानिसहरू चाहिँ सन्तान, मानिसका सन्तान चाहिँ अब दुष्ट काम गर्नेहरू होइन, भ्रष्टाचार गर्नेहरू, अनि परमेश्वरलाई त्यागेका छन्, परमेश्वरबाट आफ्नो पिठ्यु फर्काएका छन्, पवित्र परमेश्वरलाई हेला गरेको हामीले देख्न सक्दछौँ। अनि हरेक पीडै पीडाले, पीडै पीडाले उनीहरूको हृदय चाहिँ ग्रस्त भएको हामीले देख्न सक्छौँ। उनीहरूको हृदयमा न त सफा गरिएको छन् उनीहरूको हृदय, न त बाँधिएको छन् केही पट्टीहरू, न मलमपट्टि गरिएका छन्, न त तेलले नरम गरिएको छन्। हैन, मानिस जातिको अवस्था चाहिँ हामीले यहाँ देख्न सक्छौँ, कतिसम्म दर्दनाक अवस्था मानिसको भएको छ। अनि मर्कुस 7:21 पनि हामीले यहाँ देख्न सक्छौँ कि किनकि भित्रबाट अर्थात् मानिसको हृदयबाट खराब विचार, बेविचार, चोरी, हत्या, परस्त्रीगमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता निस्कँदछन्। यी सबै दुष्ट कुरा भित्रबाट निस्कन्छन् र मानिसलाई अशुद्ध पार्दछन्। हामीले यहाँ देख्न सक्छौँ खराब विचार, बेविचार, चोरी, हत्या, परस्त्रीगमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता, यी सबै कुरा मानिसको हृदयमा भरिएको हामीले देख्न सक्दछौँ। मानिसको अवस्था अब चाहिँ मानिसको अवस्था कतिसम्म फरक, कतिसम्म खराब भएको छ, मानिसको हृदय कतिसम्म खराब भएको छ हामीले यहाँ देख्न सक्दछौँ, हामीले यहाँ विचार गर्न सक्दछौँ। मानिसलाई परमेश्वरले शुद्ध पवित्र बनाउनु भएको मानिसलाई, सिद्ध पवित्र बनाउनु भएको मानिसलाई कुनै किसिमको दुःख थिएन, कुनै किसिमको वेदना थिएन त्यहाँ। जब परमेश्वरले मानिसलाई सृष्टिमा सृष्टिमा परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा बनाउनु भएको थियो। मानिसलाई एकदमै पर्फेक्ट प्रकारले चाहिँ बनाउनु भएको थियो। तर जब मानिसले सबै थोक गुमाएको छ, तब चाहिँ मानिसको अवस्था चाहिँ एकदमै खराब भएको छ। अनि हामीले उत्पत्ति 3:16 र 17 पनि हामीले यहाँ पाउन सक्दछौँ। उत्पत्ति 3:16 र 17 पनि स्त्रीलाई उहाँले भन्नुभयो होइन, त्यहाँ जब मानिसको अवस्था उत्पत्तिको पुस्तकमा हामीले देख्न सक्छौँ, जब मानिस चाहिँ परमेश्वरदेखि टाढा भएको छ, अनि त्यहाँ चाहिँ उनीहरूलाई पहिला हामीले सृष्टिमा हेऱ्यौँ भने मानिसलाई कुनै किसिमको कामहरू गर्नु पर्थेन, कुनै किसिमको केही पनि कुराहरू दुःख थिएन, पीडा थिएन। परमेश्वरले हरेक कुरा मानिसको अन्डरमा राखिदिनु भएको थियो। हरेक कुरा चाहिँ मानिसले अधिकार गर्न पाउँदथे, होइन, खानेदेखि लिएर त्यहाँ सङ्गति गर्नेदेखि लिएर हरेक कुरालाई चाहिँ परमेश्वरले पूर्णतामा सृष्टि गर्नुभएको थियो। तर त्यहाँ चाहिँ केही कारणले गर्दा चाहिँ होइन, त्यहाँ मानिसले सबै थोक गुमाएको कारणले गर्दा चाहिँ अब त्यहाँ आशिष पाएको मानिसले चाहिँ श्राप पाएको चाहिँ हामीले देख्न सक्दछौँ। उत्पत्ति 3:16 र 16देखि 19सम्म चाहिँ हामीले त्यहाँ श्रापहरू पाएको, परमेश्वरबाट चाहिँ श्रापित भएको हामीले देख्न सक्दछौँ मानिस। अनि हिब्रू 9:27 पनि हामीले यहाँ देख्न सक्दछौँ कि जसरी मानिसको निम्ति एकपल्ट मर्नु निश्चित छ, त्यसपछि इन्साफ। कि परमेश्वरले मानिसलाई बनाउँदै गर्दा मानिसलाई चाहिँ नष्ट गर्ने, मानिसलाई चाहिँ पतन गर्ने हिसाबले बनाउनु भएको थियो होला त? हामीले विचार गर्दै गर्दा परमेश्वरले उहाँलाई सधैँभरि महिमा गर्नको लागि, सधैँ आफूसँगै रहनको लागि, सधैँभरि सङ्गति गर्नको लागि प्रेमले, आदरले, महिमाको मुकुट लगाएर महिमित प्रकारले मानिसलाई बनाउनु भएको थियो। तर अब चाहिँ मानिसको अवस्था यी पापै पापको कारणले गर्दा, यी हरेक दुष्ट विचारको कारणले गर्दा चाहिँ अब मानिस चाहिँ इन्साफमा परेको हामीले देख्न सक्छौँ। जजमेन्ट होइन, इन्साफमा परेको चाहिँ हामीले मानिसलाई देख्न सक्दछौँ। अनि त्यसपछि मत्ती 25:41 पनि हामीले यहाँ देख्न सक्छौँ। त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्छन्, श्रापित मानिस हो, मबाट दूर हौ, दियाबलस र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाओ। हामीले यहाँ देख्न सक्छौँ इन्साफ। त्यसपछि चाहिँ मानिसको अवस्था चाहिँ अब अनन्तको आगोमा फालिने अवस्था चाहिँ भएको छ। अब मानिसको अवस्था चाहिँ अनन्त आगोमा फालिने अवस्था चाहिँ भएको हामीले देख्न सक्दछौँ। मानिसको अवस्था चाहिँ अब कस्तो भएको रहेछ त भन्दै गर्दा चाहिँ मानिसका हरेक विचारहरू, हरेक विचारहरू, हरेक भावनाहरू जब परमेश्वरले हेर्नुहुन्छ तब चाहिँ दुष्टता बढेको, दुष्टता भएको, विनाश भएको, मानिस चाहिँ भ्रष्टाचार गर्ने, व्यभिचारमा, पापै पापमा रमलिएको चाहिँ परमेश्वरले देख्नु भएको छ। अनि मानिसको अवस्था चाहिँ अहिले त्यस्तै भइरहेको छ, आकार बिनाको शून्य चाहिँ हामी मानिस जाति भएको छौँ। अनि यो सबै समस्याको सुरुवात चाहिँ के कारणले गर्दा भयो त? मानिसको अवस्था यस्तो के कारणले गर्दा भयो? मानिसले सबै थोक चाहिँ के कारणले गर्दा गुमायो त भन्दै गर्दाखेरि चाहिँ हामीले ग नम्बरमा हेर्दछौँ, समस्याको सुरुवात चाहिँ कसरी भयो भन्दै गर्दा उत्पत्ति 2:16 र 17 हामीले देख्न सक्छौँ कि अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाको सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। हामीले चाहिँ परमेश्वरले आशिष दिँदाखेरि हामीले थाहा गरेका थियौँ कि परमेश्वरले मानिस जातिलाई करार दिनुभएको थियो। परमेश्वरले दिनुभएको करार, परमेश्वरले दिनुभएको आफ्नो वचन, आफ्नो ओहदा, मानिस जातिलाई आफ्नै सरह बनाउनु भएको। परमेश्वरले चाहनुहुन्थ्यो भने ती कुराहरूलाई परमेश्वरले मानिसलाई एकदमै गाह्रो कुरा पनि दिन सक्नुहुन्थ्यो, तर परमेश्वरले दिनुभएको करार चाहिँ उहाँले आफ्नो वचन दिनुभएको हो। पहिलो कुरा चाहिँ परमेश्वरले चाहिँ आफ्नो वचन दिनुभएको एक मात्र करार हैन, जसमा चाहिँ प्रतिज्ञा थियो परमेश्वरले दिनुभएको। यो पालन गर्नलाई एकदमै सजिलो थियो हैन। किन सजिलो थियो भन्दै गर्दा चाहिँ परमेश्वरले बनाउनु भएको त्यो बगैँचा मध्येमा एउटा रुखको फल चाहिँ नखानु भन्नुभएको थियो। यदि त्यो मध्येमा परमेश्वरले चाहिँ एउटा मात्रै खानु, बाँकी चाहिँ नखानु भन्नुभएको भए चाहिँ मानिसको लागि समस्या हुन्थ्यो, मानिसको लागि गाह्रो हुन्थ्यो। यदि परमेश्वरले चाहिँ त्यहाँ यदि अरू तिमीहरू चाहिँ त्यो बगैँचामा दिनमा तिमीहरू 100 पटक चाहिँ त्यहाँ राउन्ड लगाउनु पर्नेछ, 100 पटक चाहिँ तिमीहरू त्यहाँ उठबस गर्नु पर्नेछ भनेको भए सायद मानिसहरूलाई गाह्रो हुन्थ्यो होला। परमेश्वरले गाह्रो काम दिनुभएको भए चाहिँ मानिसहरूलाई पालन गर्न एकदमै अप्ठ्यारो हुन्थ्यो होला। तर परमेश्वरले चाहिँ मानिसको आज्ञाकारितालाई जाँच गर्नको लागि एउटा सानो सानो कुरा चाहिँ परमेश्वरले दिनुभएको छ। त्यो के दिनुभएको छ भन्दै गर्दा चाहिँ उहाँले दिनुभएको थियो भन्दै गर्दा चाहिँ उहाँले आफ्नो वचन दिनुभएको थियो, उहाँले आफ्नो करार, एकमात्र करार दिनुभएको थियो, प्रतिज्ञा दिनुभएको थियो, जुन प्रतिज्ञा करार चाहिँ पालन गर्न एकदमै सजिलो थियो। परमेश्वरले चाहिँ मानिसलाई एउटै कुरा मानिसबाट चाहनुहुन्थ्यो, त्यो के चाहनुहुन्थ्यो भन्दै गर्दा आज्ञाकारिता चाहनुहुन्थ्यो। मानिसले चाहिँ परमेश्वरप्रति आज्ञा पालन भएको चाहिँ उहाँले चाहनुहुन्थ्यो। तर हामीले हेर्ने हो भने चाहिँ त्यो आज्ञाकारिता चाहिँ मानिस जाति भएको छैनन्। मानिसले चाहिँ करार भङ्ग गरेको चाहिँ हामीले देख्न सक्छौँ। दुईमा हामीले देख्न सक्छौँ करार भङ्ग भएको छ, हैन? करार भङ्ग भएको छ। परमेश्वरले दिनुभएको करार चाहिँ मानिस जातिले भङ्ग गरेको छ। कसरी परमेश्वर कसरी चाहिँ करार भङ्ग भएको छ भन्दै गर्दा चाहिँ उत्पत्ति 3:1 हामीले देख्न सक्छौँ कि परमप्रभु परमेश्वरले बनाउनु भएका वन पशु मध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो कि परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ भनेर चाहिँ यहाँ शैतानले छल गरेको चाहिँ हामीले देख्न सक्छौँ। जहिले पनि समस्या चाहिँ कति बेला आएको छ भन्दै गर्दा चाहिँ शैतानले छल गरेको कारणले गर्दा चाहिँ आएको छ। शैतानले चाहिँ जहिले पनि परमेश्वरकै वचनलाई चाहिँ अलिकति बङ्गाएर चाहिँ छल गरेर चाहिँ मानिसहरू कहाँ ल्याउने गर्दछ। जहिले पनि जब परमेश्वरले कुनै कुरा हामीलाई आज्ञा पालन गर भन्नुहुन्छ, शैतानले चाहिँ ठ्याक्कै अलिकति बदलेर चाहिँ मानिसलाई चाहिँ छल गरेर चाहिँ त्यो काम गर्नलाई चाहिँ लगाएको हामीले देख्न सक्छौँ। अनि त्यस्तै सृष्टिमा पनि परमेश्वरले आज्ञा पालन गर्नलाई दिनुभएको करारलाई चाहिँ मानिस जातिले भङ्ग गरेको चाहिँ हामीले देख्न सक्छौँ। अनि त्यो भङ्ग चाहिँ कसरी गरेको छ भन्दै गर्दा चाहिँ शैतानले छल गरेको कारणले गर्दा। उत्पत्ति 3:1 हामीले हेऱ्यौँ, शैतानले छल गरेको कारणले गर्दा चाहिँ मानिस जातिले चाहिँ परमेश्वरले दिनुभएको करार भङ्ग गरेको छ। अनि अर्को कुरा चाहिँ कसरी गरेको छ भन्दै गर्दा चाहिँ बेवास्ता गरेर, अनाज्ञता भएर चाहिँ मानिसले चाहिँ परमेश्वरको करारलाई भङ्ग गरेको छ। स्त्रीले सर्पलाई यहाँ 3:2-3 हामीले देख्न सक्छौँ कि स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूका फल हामी सङ्कोच फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ त्यो चाहिँ नखानु र नछुनु, नत्र तिमीहरू मर्नेछौ। यहाँ चाहिँ करार परमेश्वर दिनुभएको वचनलाई चाहिँ बेवास्ता गरिएको छ। परमेश्वरको वचनलाई चाहिँ स्त्रीले चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ कि स्त्रीले आज्ञाकारिता स्त्री नभएको कुरा चाहिँ हामीले देख्न सक्छौँ। परमेश्वरले भन्दै गर्दा चाहिँ माथि नखानु भन्नुभएको थियो। तिनीहरूले त्यो रुखलाई तिनीहरू खान हेर्न सक्थे, तिनीहरूले छुन सक्थे, तिनीहरू त्यहाँ जान सक्थे। तिनीहरूले परमेश्वरले भन्नुभएको चाहिँ नखानु मात्र भन्नुभएको थियो। तर यहाँ चाहिँ उनीहरूले बेवास्ता गरेको छन्। उनीहरूले चाहिँ कुरा अझ थपेका छन्। स्त्रीले चाहिँ थपेको कुरा देख्न छौँ। परमेश्वरले नखानु भन्नुभएको थियो, तर उसले नछुनु पनि भनेर झन् शैतानलाई चाहिँ उसले भनेको कुरा हामीले त्यहाँ देख्न सक्दछौँ। व्यवस्था गरेको चाहिँ हामीले देख्न सक्दछौँ। अनि अर्को कुरा चाहिँ हामीले यहाँ थाहा पाउँछौँ कि अविश्वासको कारणले गर्दा उत्पत्ति 3:6 चाहिँ हामीले देख्न सक्छौँ, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनीले पनि खाए। अविश्वास गरेको चाहिँ हामीले देख्न सक्छौँ। जब उनले खाइन्, उनले चाहिँ अविश्वास गरिन्, ओहो परमेश्वरले त खान बित्तिकै मर्छौ भन्नुभएको थियो, मैले त खाएँ मरेन। आदमले पनि स्त्रीले खाएको देखे, ओहो खाएपछि त नमर्दो रहेछ भनेर चाहिँ उनले त्यहाँ देखेको छन्। अनि त्यो परमेश्वरलाई चाहिँ उनीहरूले अविश्वास गरेर चाहिँ उनीहरूले खाएको हामीले फल खाएको चाहिँ हामीले देख्न सक्दछौँ। अनि परिणाम स्वरूप चाहिँ हैन करार भङ्ग, मानिसको जीवनमा चाहिँ समस्याको सुरुवात चाहिँ परमेश्वरले दिनुभएको करारलाई चाहिँ आज्ञा पालन गर्नलाई दिनुभएको परमेश्वरको वचनलाई, बोलीलाई, करारलाई चाहिँ मानिस जातिले चाहिँ भङ्ग गरेको कारणले गर्दा, बेवास्ता गरेको कारणले गर्दा, शैतानले छल गर्यो, मानिसले चाहिँ बेवास्ता, अनाज्ञाकारिता, अविश्वास गरेको कारणले गर्दा चाहिँ परिणाम स्वरूप मानिसको अवस्था चाहिँ अब परमेश्वरदेखि अलग भएको चाहिँ छ। परिणाम अब यी सबै कुरा मानिसको जीवनमा समस्या देखा पर्यो, मानिसले चाहिँ सबै थोक गुमायो, मानिसको अवस्था चाहिँ अहिले देख्दै गर्दाखेरि पतन भएको, मानिसको अवस्था चाहिँ खराबै खराब, दुष्टताले भरिएको छ। अनि मानिसको समस्याको सुरुवात चाहिँ परमेश्वरको वचन पालन नगरेको कारणले गर्दा भएको छ भने परिणाम यी सबै कुरा मानिसको जीवनमा आइसकेपछि चाहिँ अब मानिसले चाहिँ परिणाम स्वरूप हैन, हामीले यदि कुनै कुरा गर्छौँ भने त्यो कुराको परिणाम हामीले पाउँदछौँ। त्यस्तै मानिसले सबै कुरा गरिसकेपछि चाहिँ अब परिणाम उसले के भोग्नु पर्यो त भन्दा मानव परमेश्वरबाट अलग भयो, मानिस चाहिँ परमेश्वरबाट अलग भएको छ। उत्पत्ति 3:23 चाहिँ हामीले देख्न सक्दछौँ कि मानिस यसै कारण जुन भूमिबाट उनी बनाएका थिए त्यसको खेती किसानी गर्ने परमप्रभुले परमेश्वरले उनीहरूलाई अदनको बगैँचाबाट निकालिदिनु भयो, जहाँ परमेश्वरले आफ्नो उपस्थितिद्वारा मानिसलाई राख्नु भएको थियो, जहाँ परमेश्वर सँगसँगै मानिसलाई चाहिँ राख्नु भएको थियो। उनीहरूको अनाज्ञाकारिताको कारणले गर्दा, उनीहरूको अविश्वासको कारणले गर्दा, उनीहरूको अवस्थाको कारणले गर्दा चाहिँ मानिसले चाहिँ परिणाम स्वरूप चाहिँ मानिस परमेश्वरबाट अलग भएको छ, परमेश्वरबाट अलग भएको छ। अनि हामीले यी सबै कुराबाट थाहा गर्न सक्दछौँ कि मानिसको अवस्था चाहिँ अब कस्तो भएको छ। हैन? हामीले मानिस थाहा गर्यो, हामीले अघिल्लो हामीले लेक्चरमा सुन्यौँ कि परमेश्वरले मानिसलाई आशिषित प्राणीको रूपमा बनाउनु भएको थियो। अनि हामीले यो लेक्चरमा हामीले लेक्चर 3 मा हेऱ्यौँ कि परमेश्वरले बनाउनु भएको मानिसमा चाहिँ समस्या देखा परेको छ। समस्या के देखा परेको रहेछ भन्दै गर्दा चाहिँ मानिसले सबै थोक गुमाएको छ। पहिलो मानिसले आफ्नो जीवन गुमाएको छ। परमेश्वरको सन्तान स्वरूप बनाएको मानिस शैतानको सन्तान हुन पुगेको छ। राजकीय जाति अब शैतानको दास हुन गएको छ। अनि मानिस चाहिँ पापमा फसेको छ र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेको छ। र मानिसको अवस्था चाहिँ शून्यता, आकार बिनाको शून्यता, अनि मानिसको हृदयका विचार खराबै मात्र, भावनाहरू खराबै मात्र, मानिसको अवस्था चाहिँ एकदमै घिनलाग्दो भएको चाहिँ हामीले देख्न सक्दछौँ। अनि यी सबै कुरा किन भयो, कसरी भयो भन्दै गर्दा चाहिँ हामीले थाहा गर्यौँ कि परमेश्वरले दिनुभएको करार जब उनीहरूले भङ्ग गरे, उनीहरू चाहिँ परमेश्वरको उपस्थितिबाट निकालिए। जब हामीले यदि हेऱ्यौँ भने एउटा सानो बच्चालाई चाहिँ, एउटा 2 वर्षको 2.5 वर्षको बच्चा जो चाहिँ आफ्नो बुवासँग, आफ्नो आमासँग, आफ्नो परिवारसँग बस्नुपर्ने बच्चा यदि हामीले लगेर एउटा ठुलो बजारमा लगेर छोडिदियौँ भने त्यो बच्चाको हालत कस्तो होला? एक्लै छोडिदिँदाखेरि उसलाई आफ्नो ज्यानको डर हुन्छ, ऊ कतै लड्ने हो कि, उसलाई गाडीले हानिदिने हो कि, उसले खान नपाउने, उसको जीवनमा समस्या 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 आएको हामीले थाहा गर्न सक्छौँ जब चाहिँ एउटा बालक चाहिँ आफ्नो बुवादेखि टाढा रहँदछ। त्यस्तै जब मानिस अदनको बगैँचाबाट निस्केको छ, जब मानिस परमेश्वरको उपस्थितिबाट, जुन मानिस परमेश्वरसँग रहनको निम्ति बनाइएको हो, त्यो मानिस जब परमेश्वरको उपस्थितिदेखि निकालिएको छ अनि सबै थोकले चाहिँ मानिसको जीवनमा चाहिँ प्रवेश गरेको समस्याहरू चाहिँ देखा परेको चाहिँ हामीले देख्न सक्दछौँ। अनि यो समस्या चाहिँ देखा पर्यो। अनि समस्याको मुख्य जड, मुख्य कारण चाहिँ के हो भन्ने कुरा चाहिँ हामीले अर्को लेक्चरमा हेर्नेछौँ। अनि।